मिबु पाहुना, करङचे पाहुना, जम्मै लाफाके झोर्ले, ङा वेदबहादुर थापा, नेपाली काङ्ग्रेसो महासमिति सदस्य एवं कालीगण्डकी अध्यक्ष गुल्मी। आज NELP कार्यक्रमको आज दीक्षित हुने मौका पाइएको छ र यस कार्यक्रममा सहभागी भएर मैले थुप्रै कुराहरू गर्नुपर्ने मैले ठाने, थुप्रै कुराहरू गर्नुपर्ने कुराहरू मैले सिकेँ। त्यसका लागि जो मेन्टरहरू हुनुहुन्छ, उहाँहरूलाई मैले आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। म गुल्मी जिल्लाको सुदूरपूर्वी गाउँ, अत्यन्तै विकट र विकास सबै कुराबाट पछाडि परेको ठाउँको एउटा जनप्रतिनिधि, त्यस गाउँपालिकाको अध्यक्ष, त्यो नाताले मैले यहाँ आइसकेपछि थुप्रै कुराहरू गर्नुपर्ने मैले यो NELP कार्यक्रमले मलाई बनाएको छ। विगतमा भएको द्वन्द्वले हाम्रा सांस्कृतिक धरोहरहरू, हाम्रा थुप्रै संस्कृतिहरू र हाम्रा थुप्रै कुराहरू चाहिँ निमिट्यान्न पारिसकेको अवस्थामा यो कार्यक्रममा मैले पहिलो कार्यक्रम नेपालगञ्जमा सहभागी भइसकेपछि ती समस्याहरूलाई पहिचान गर्ने मौका पाएँ। ती समस्याहरू कसरी पहिल्याउने र त्यसको समाधान कसरी गर्ने भन्ने कुरा मैले सिक्न पाएँ, जसको फलस्वरूप कालीगण्डकी गाउँपालिका गुल्मीबाट विकट भए पनि एसियाको, यो वर्ल्डको सबैभन्दा ठुलो शालिग्राम हाम्रो सिमानामा छ र अहिलेसम्मकै नेपालको सबैभन्दा ठुलो जलविद्युत परियोजना कालीगण्डकी जलविद्युत परियोजना हाम्रो ठाउँमा छ र राजा दक्ष प्रजापतिले होम लगाएर सतीदेवी हाम फालेको ठाउँ हाम्रो कालीगण्डकीमा छ। त्यसको प्रचार प्रसारका लागि मैले यहाँहरू समक्ष अनुरोध गर्ने र देश विदेशमा खबर गर्नका लागि मलाई यो NELP कार्यक्रमले जागरुक बनाएको छ। त्यति मात्रै होइन, कालीगण्डकी गाउँपालिकाका जनताहरू आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक रूपमा पछाडि परेका छन्। ती समस्याहरूलाई उजागर गर्दै ती समस्याहरूको समाधान गर्नका निमित्त कसरी द्वन्द्वलाई समाधान गर्ने, विवाद आयो भने कसरी त्यहाँ समाधान गर्ने भन्ने कुराहरू पनि यो NELP कार्यक्रमले मलाई सिकाएको छ। त्यति मात्रै नभएर त्यहाँका विकास निर्माणका कार्यक्रमहरू, पूर्वाधारका कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू, तीबाट कसरी त्यो गाउँका मानिसहरूको, जनताहरूको आय स्तरमा विकास गर्न सकिँदो रहेछ भन्ने कुरा पनि यो NELP कार्यक्रमले मलाई सिकाएको छ। हामी सांस्कृतिक रूपमा धेरै सम्पन्न भए पनि हामीसँग थुप्रै सालेजो, कौडा, हामीसँग विभिन्न चाहिँ नचरीहरू, सोरतीहरू र भजन कीर्तन भए पनि हाम्रो विगतको द्वन्द्वले ती सबै कुराहरूलाई समाधान गरिसकेको थियो, निम्ताइसकेको थियो। तथापि यो NELP कार्यक्रममा आइसकेपछि मैले ती सम्पूर्ण नचरी, झ्याउरे, सोरती, भजन कीर्तनहरूलाई पुनः उजागर गर्नको लागि यो NELP कार्यक्रमले मलाई थप ऊर्जा प्रदान गरेको छ। यी कार्यक्रमहरूमा पटक पटक सहभागी भइरहूँ जस्तो यो कार्यक्रमले बनायो, त्यसका लागि पनि यहाँहरूलाई मैले धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद। जय नेपाल।